ट्रमाले गर्दाखेरि हिप्पोक्याम्पसलाई चाहिँ श्रिङ्क गर्न सक्ने भयो होइन, नियोकर्टेक्सले राम्रोसँग सोच्न नसक्ने भइहाल्यो होइन। जब चाहिँ हामीलाई ट्रमा हुन्छ, हामी चाहिँ सङ्घर्षशील मस्तिष्क रेप्टिलियन ब्रेनमा जान्छौँ अनि फाइट फ्लाइट फ्रिज होइन, त्यो एमिगडालालाई गर्दाखेरि चाहिँ हामी चाहिँ भाग्ने भिड्ने जम्ने प्रतिक्रियामा जान्छौँ। अनि हामी चाहिँ जहिलेसुकै त्यसमा रहेको हुनाले चाहिँ हाम्रो सोच्ने मस्तिष्कले पनि राम्रोसँग काम गर्दैन। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मस्तिष्कबाट निस्कने हर्मोन्सहरू होइन, डोपामाइन, सेरोटोनिन, अक्सिटोसिन, यस्ता खालको ह्याप्पी हर्मोन्सहरू चाहिँ कम निस्कने अथवा गडबडी हुने, त्यसले गर्दाखेरि मान्छेलाई फोकस गर्न नसक्ने, मान्छेलाई राम्रो फिल गर्न नसक्ने, जाँगर नलाग्ने, काम गर्न नसक्ने, यस्ता खालका विभिन्न कुराहरू हुने भयो। अब मान्छेले नसम्झने।
यो ट्रमा सर्भाइभरहरूमा चाहिँ यो अमिगडाला बढी ओभर एक्टिभ भएको पनि पाइन्छ। त्यसले गर्दाखेरि मानिसहरूले आफ्नो ज्यान जोखिममा नपार्ने साना साना घटनाहरूमा पनि एकदमै धेरै चिन्ता गर्ने अनि त्यसपछि यो फ्लाइट फाइट रेस्पोन्सहरू दिइराख्ने खालको पनि भएको पाइन्छ।
जस्तो कि हामीले ब्रेन मोडल भनेर चाहिँ हामीले यसरी ब्रेन मोडल सिकाउने गर्छौँ कि होइन। अब यो चाहिँ हाम्रो फ्रन्टल कर्टेक्स होइन, अघि म्यामले भनेको थिङ्किङ ब्रेन भयो, यो चाहिँ अब इमोसनल ब्रेन होइन, अनि यसलाई चाहिँ हामी सङ्घर्षशील मस्तिष्क अथवा रेप्टिलियन ब्रेन। सो जब हामीलाई ट्रमा हुन्छ यस्तो हुन्छ, यो सोच्ने मस्तिष्कले काम गर्दैन र यहाँ चाहिँ हाम्रो जुन रेप्टिलियन ब्रेनले चाहिँ के गर्छ त भन्दा फाइट फ्लाइट अथवा फ्री जे गर्न मन छ त्यही कुराहरू गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो मस्तिष्कले राम्रोसँग सोच्न पाउँदैन।
र यो मेमोराइजेसन र अटेन्सनमा असर गर्ने बित्तिकै यसले हाम्रो फेरि लर्निङलाई पनि असर गर्ने भयो। कुनै पनि नयाँ इन्फर्मेसनहरूलाई पर्सिभ गर्ने अनि त्योलाई प्रोसेस गर्ने फङ्सनहरूमा पनि यसले चाहिँ असर गरिरहेको हुन्छ। र आफ्नो इमोसन्सहरूलाई रेगुलेट गर्न पनि गाह्रो हुन्छ। कहिलेकाहीँ सानो सानो कुरामा पनि ओभर सेन्सिटिभ भइराख्ने, ओभर रियाक्ट गर्ने, आफ्नो स्ट्रेसलाई आफ्नो कुनै पनि इमोसनहरूलाई म्यानेज गर्नलाई चाहिँ गाह्रो हुने पनि हुनसक्छ यसले गर्दाखेरि।
ब्लक मेन्टालिटी हुने भयो। अनि कुनै पनि नयाँ एक्सपिरियन्सको लागि चाहिँ मान्छे चाहिँ ओपन नहुने, नयाँ कुरामा जान नखोज्ने। ट्रमेटिक मान्छेहरूले नचाहिँदो रिस्क लिइदिन्छ क्या। नचाहिँदो रिस्क लिँदाखेरि के हुन्छ भन्दाखेरि त्यो मान्छे चाहिँ भोलि बिहान गएर फेरि अर्को ट्रमामा फस्न सक्छ।
हो नि, किनभनेदेखि उसको डिसिजन मेकिङ क्यापासिटी नै राम्रो भएन नि त होइन। उसले चाहिँ कुनै पनि कुरा लजिकल भएर, ऱ्यासनल भएर अथवा भनौँ फार साइटेड भएर डिसिसन गर्न सकिरहेको हुँदैन।
कुनै पनि इभेन्टलाई चाहिँ प्रोसेस गर्नलाई एकदमै धेरै समय लाग्ने। कुनै पनि कुरा भयो भने चाहिँ ओ भनेको छ, आज पनि ओ भनेको छ। एकजनाले भन्नुभएको थियो, I think कहाँ हो त्यो कपासको थुप्रो देखेको छ एकजनाले होइन, सायद धरानतिर होला होइन, कपासको थुप्रो देखेको छु। अनि लहर चाहिँ अब उसले त कपासको थुप्रो नदेख्ने गरेको मान्छे, अनि इन्डिया जाँदाखेरि ल यहाँ त लो यहाँ त यत्रो कपासको थुप्रो देख्यो, ओ गरेछ अरे क्या होइन, बाफ्रे भनेको मान्छे उहाँबाट फर्केर आएर एक महिना दुई महिना चाहिँ बाफ्रे ओहो ओहो त्यत्रो भन्छ अरे, जत्रोसुकै त्यत्रो भन्छ अरे। अनि कहिलेकाहीँ चाहिँ त्यसरी दिमाग अड्किने पनि हुनसक्छ।
किनभने यो ट्रमा चाहिँ हाम्रो बडीले पनि होल्ड गरिरहेको हुन्छ र माइन्डले पनि होल्ड गर्ने भयो। त्यसले गर्दाखेरि हामीलाई हरेक तरिकाले चाहिँ यसलाई असर गरिरहेको हुन्छ।